र आज फागुन 7 गते बुटवल तिलोतमा नगर चपरहट्टी वार्ड नम्बर 1 बुद्ध विश्व सुख शान्ति बिहारमा मोगोक विमल भन्तेजीको उपनिषद अनुसार आठौँ बारको 10 दिने ध्यान शिविर गर्दै आइएको आज 5 दिन भयो। आज 5 दिन भयो। 5 दिनको यतिखेर तालिम शिक्षाको समय हुँदैछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटिले पूजा वन्दना गरी उपझाय गुरु अनुशासन गुरु गुरु भन्तेजीहरूलाई यही दुई मूल दुई सत्य भन्ने अलङ्कारले नै पूजा वन्दना गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा जे घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन हे झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट 3 काल 20 मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट। साधु साधु साधु। र यसरी भगवानलाई पूजा वन्दना, गुरुजनहरूलाई पूजा वन्दना गरिसकेपछि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर नमो शिर झुकाएर, नमो भन्ने बित्तिकै नै अन्त्यबाट झुक्छ कि मनैबाट हो? मनदेखि नै नझुकेको शिर कस्तो हुन्छ? मनदेखि नै नझुकेको शिर सर्पले मुडो निलो जस्तो हुन्छ अरे। कस्तो हुन्छ? सर्पले मुडो निलो भनेपछि टाउको कस्तो हुन्छ? ठिङ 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 होइन र? त्यस्तै भित्रबाट झुकेको सर पनि शिर पनि राम्रो प्रकारले झुकेको हुन्छ, मनबाट पनि भगवानको गुणलाई बुझेर नै वन्दना गरेको हुन्छ। त्यसो हुनाले नमो तस्स त्यस प्रकारका सम्मा सम्बुद्धस्स राग द्वेष मोह आदि, राग द्वेष मोह आदि शत्रुलाई नाश गरिसक्नुभएको उहाँ अरहन्त हुनुहुन्छ। अरहन्त पनि साधारण अरहन्त होइन कि क्लेशलाई वासना पनि नरिकन वासनासहित निख्रिने गरी नाश गरिसक्नुभएको उहाँ अरहन्त हुनुहुन्छ। अरहम भन्ने गुणमा राग द्वेष मोह आदि शत्रुलाई नाश गरिसक्नुभएको उहाँ अरहन्त हुनुहुन्छ। सबै धर्मलाई सम्यक रूपले स्वयं बोध गरिलिनुभएको सम्यक सम्बुद्ध हुनुहुन्छ। गुरु बिना आफ्नै ज्ञानले सबै धर्मलाई भगवान्ले जान्न पर्ने यो छ भने बाँकी केही पनि रहेन, केही पनि छैन। त्यसो हुनाले सबै धर्मलाई सम्यक रूपले स्वयं बोध गरिलिनुभएको सम्यक सम्बुद्ध हुनुहुन्छ। शील समाधि प्रज्ञा विद्याचरण सम्पन्न हुनुहुन्छ। शील पनि समाधि पनि जान्नुभएको पनि छ, विद्याचरण सम्पन्न आचरण पनि गर्नुभएको छ। शील समाधि प्रज्ञा विद्याचरण सम्पन्न हुनुहुन्छ। जन्म मरणको दुःखबाट मुक्त निर्वाणमा पुगिसक्नु भएको सुगत पनि हुनुहुन्छ।
सत्व संस्कार अवकाश लोक तीन लोकलाई नै जान्नुभएको लोकविदु पनि हुनुहुन्छ। त्यो तपाईँहरूले सुनिराख्नु भएको के गुणमा आउँछ? 9 गुणमा आउँछ। भगवानको 9 गुणमा यिनी कुराहरू आउँछ। अँध्यारोबाट उज्यालोमा लाने देव मनुष्यका गुरु पनि हुनुहुन्छ। दमन गर्न योग्य प्राणीलाई ज्ञानले दमन गर्न अद्वितीय सारथी पनि हुनुहुन्छ। यो व्यक्तिले ज्ञान पाउन खालको हो र यो व्यक्तिलाई कस्तो प्रकारको देशनाले उसको आशय अनुसयलाई बुझेर ज्ञानले दमन गर्न अद्वितीय सारथी पनि हुनुहुन्छ। यसरी ज्ञानले दमन गर्न भगवान बाहेक दुईजना अरू कोही पनि छैनन्। दमन गर्न योग्य भएका प्राणीलाई ज्ञानले दमन गर्न अद्वितीय सारथी हुनुहुन्छ। चार आर्य सत्य धर्मलाई आफ्नै ज्ञानले विश्लेषण गरी बोध गरी लिनुभएको उहाँ बुद्ध हुनुहुन्छ। भाग्य गुणले युक्त हुनुभएको उहाँ भगवान पनि हुनुहुन्छ भनेर यो चाहिँ छोटकरीमा, यसलाई फिजार्ने भने त 10 दिन देशना गर्नुपर्छ, एउटालाई एक दिन एक घन्टा भन्न खोजेको। यो चाहिँ अरूको छोटकरीमा हो। तपाईँहरू सबै नेपाली नै हुनुहुन्छ, नेपाली भाषा बुझ्नुभएको छ। छोटकरीमा भए पनि यसलाई उच्चारण गर्ने बित्तिकै मुखाग्र गरेर उच्चारण गर्ने हो भनेपछि मनमा कस्तो होला? राम्रो हुन्छ कि होइन? बुद्ध गुण हो, अरू के बुद्धको गुण हो। इति पिसो भगवान अरहम सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तर पुरुष धम्म सारथी। यसलाई यो पाली हो, अघि भनेको चाहिँ नेपाली। कौन बुझ्नुभयो? दुइटै बुझेछौँ होइन र? दुइटै बुझेका छौँ हामीले। यस प्रकारले भगवानको गुणलाई बुझेर यस प्रकारका हुनुहुन्छ भगवान भने भगवानको गुणलाई आफूले श्रवण गर्दै मनन गर्दै नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स, त्यस प्रकारका गुणले परिपूर्ण हुनुभएको सम्मा सम्बुद्ध भगवानलाई मनदेखि नै राम्रो प्रकारले वन्दना गर्दछु भनेर ढोगिएको हो कि होइन? त्यस प्रकारले ढोगिएको, त्यस भगवान भन्ने बित्तिकै नै यस प्रकारका हुनुहुन्छ भन्ने त्यतिखेर भगवान उत्पन्न हुँदाखेरि म पनि भगवान हुँ, म पनि भगवान हुँ, म पनि भगवान हुँ भनेर 6 प्रकारका भगवान थिए। कति प्रकारका? 6 जना थिए। त्यसमध्येमा म पनि भगवान नै भनेका हुन्। र तिनी जे 6 जनालाई ढोकेको होइन कि सिर्फ यहाँ नमो तस्स भगवतो अरहतो अरहम अरहतो सम्मा सम्बुद्ध भगवानलाई मनदेखि नै ढोक्दछु। त्यस प्रकारका गुणले परिपूर्ण हुनुभएको। कति गुणले भन्दाखेरि 9 गुणले। कति गुणले? 9 गुणले परिपूर्ण हुनुभएको भगवानलाई यस प्रकारले वन्दना गर्दछु भनेर ढोगेर भगवान भन्ने बित्तिकै नै प्रथम आएकोमा अरहम अरहम भन्ने गुणलाई पनि विशुद्धि मार्गमा कसरी बताउनु भएको छ त भन्दाखेरि बोधिमण्डे वीर्य पादेहि शीलपथव्यम ज्ञान फर्सुम, बोधिमण्डे वीर्य पादेहि शीलपथव्यम सद्दाहथेन ज्ञान फर्सुम गहेत्वा सब्बेपि अरान हततापि अरहम। यो चाहिँ पाली हो। अब पाली यसलाई भन्नुपर्दाखेरि बोधिमण्डे बोधि वृक्ष मुनि, बोधिमण्डे बोधि वृक्ष मुनि, बोधिमण्डे वीर्य पादे वीर्यको पाउमा, शीलपथ वीर्यको पाउले शिरको शीलपथ शीलको पृथ्वीमा, सद्दाहथेन श्रद्धाको हातमा ज्ञान पर्छन् ज्ञानको बञ्चरो। श्रद्धाको हातमा के हो? ज्ञानको बञ्चरो। सद्दाहथेन ज्ञान फर्सुम गहेत्वा सबैपि अरानम सम्पूर्ण टेकाहरू आराहरू टेकाहरूलाई सबैपि अरानम ज्ञान फर्सुम गहेत्वा सबैपि अरान हततापि अरहम सम्पूर्ण टेकाहरूलाई ज्ञानको बञ्चरोले काटिदिनु भयो। टेकाहरूलाई ज्ञानको बञ्चरोले काटिदिनु भयो। हुँदाखेरि भगवान्ले श्रद्धाको हातमा के को बञ्चरो? यो चाहिँ बुझ्नको लागि ज्ञानको बञ्चरो हो भन्नु बताइएको। वास्तवमा स्वयं बञ्चरो नै समात्नु भएको त ए फेरि भगवान्ले पनि बञ्चरो समात्नु, भाला समात्नुहुन्छ, मुङ्ग्रो समात्नुहुन्छ भनेर नसोच्नु। यो के को बञ्चरो? बुझ्नको लागि। के को लागि हो? फेरि ए भगवान्ले पनि त हतियार समात्नु हुँदो रहेछ भनेर चाहिँ त्यसरी चाहिँ नलिनु। फेरि गल्ती हुन सक्छ कि सक्दैन? हामी त्यही गल्तीबाट डुबेर कति डुबेर आएका छौँ भगवान् नचिनेर। अब त्यसैलाई नै प्रतित समुपादबाट फेरि चिनौँ कुन टेकालाई काटिदिनु भएको भगवान्ले। सदा हथेन ज्ञान फर्सुम गहेत्वा सबैबे अरानम आरा अरानम भन्ने आरा टेकाहरूलाई सबैबे अरान हततापि अरहम भनेर कौन कौन टेकालाई भगवान्ले काटिदिनु भयो भन्दाखेरि अविद्या भवतणहा मय नाभि अरे। अब टेकालाई बताउँछु। अब यो चक्रको आकारलाई आज प्रष्ट बुझ्ने गरी, बाहिरी आकारलाई प्रष्ट बुझ्ने गरी भन्छु र भोलिबाट चाहिँ शरीरतिर फनक्क फर्काएर हेर्न पनि सक्नु पर्यो। अब र बाहिरी विषयलाई पहिला भनौँ। अविद्या भवतणहा मय नाभि, अविद्या र भवतणहा मय नाभि। यो अविद्या र भवतणहा चाहिँ हाम्रै मनमा सिद्धिन्छ अरे। कहाँ सिद्धिन्छ? हाम्रै मनमा हुन्छ, हाम्रै मनमा सिद्धिन्छ। अविद्या भवतणहा मय नाभि पुण्यादि पुण्य अपुण्य आदि अभिसंखारान, पुण्य अपुण्य आनिन्जाबी भन्ने संस्कार, यिनी पुण्याभि संखारान संस्कार भन्ने बित्तिकै नै अविद्या भवतणहा मध्यम पाल भएको छ। पहिला यहाँ गोरु गाडा देख्नुभएको छ नि, गोरुले तान्ने गाडा या रथमा सजाएको गाडा चक्का, त्यस्तै चक्कापनालाई पहिला देखाउँ। अविद्या भवतणहा मय नाभि पुण्यादि अभिसंखारारम, यो चारवटा टेका चाहिँ अरे संस्कारको टेका हो। के को टेका हो? संस्कारको टेका। संस्कारको टेका भन्ने बित्तिकै नै संस्कारको टेका, संस्कारको टेका भन्ने बित्तिकै नै पुण्याभि संस्कार हो। पुण्याभि संस्कार भन्ने बित्तिकै नै छे देवलोक र एक मनुष्यलोक। के हो? छे देवलोक र एक मनुष्यलोक। त्यो चाहिँ अरू के पुण्याभि संस्कार हो, पुण्याभि संस्कार छे देवलोक र एक मनुष्यलोकको टेका हो भनेर बुझ्नुहोस् यो टेकालाई। अनि यो तल चाहिँ चार अपायको टेका, के टेका हो? अपुण्याभि संखारम। यो चार अपायको टेका हो भनेर बुझ्नुहोस्। यो चाहिँ अरे रूप ब्रह्मलोकको, के ब्रह्मलोकको? रूप ब्रह्मलोक। रूप ब्रह्मलोक भन्ने बित्तिकै नै 16 ब्रह्मलोक छ। कतिवटा छ? रूप ब्रह्मलोक भन्ने बित्तिकै नै 16 ब्रह्मलोकको टेका हो। र यो 16 ब्रह्मलोकको टेका पनि अरूले बन्छ कि संस्कारले नै बन्छ? यो माथिको टेका पनि अरू ब्रह्मलोकको टेका हो। अरे के टेका हो? अरू ब्रह्मलोक चारवटा छ। नेव संज्ञा नासंज्ञा, नेव संज्ञा नासंज्ञायतनम, आकिचन्यायतन, विज्ञानञ्चायतनम, आकाशानञ्चायतनम भनेर चतुर्थ ध्यानदेखि पञ्चम ध्यानदेखि उता आचरण गर्दै गर्दै जाने हो भनेपछि यस प्रकारका नेव संज्ञा नासंज्ञायतनम भन्ने चेतना एउटा उत्पन्न भएर आउँछ, आकिचन्यायतनम भन्ने एउटा चेतना उत्पन्न भएर आउँछ। यस प्रकारले चेतना चार प्रकारका उत्पन्न भएर आउँछन् तिनी आचरण गर्ने व्यक्तिहरूमा। नेव संज्ञा नासंज्ञायतन, आकिञ्चन्यायतन, विज्ञानञ्चायतनम, आकाशानञ्चायतनम भन्ने यिनी चेतनालाई बताएको। केलाई बताएको? चेतनालाई नै बताएको। त्यो चेतना पनि त्यही प्रथम ध्यान, दोस्रो ध्यान, तेस्रो ध्यान, चतुर्थ ध्यानदेखि नै आचरण गर्दै गर्दै त्यहाँबाट माथि बढ्दै बढ्दै गएको नेव संज्ञायतन, आकिञ्चन्यायतन, विज्ञानञ्चायतन, आकाशानञ्चायतन भन्ने अरू ब्रह्मलोक पुर्याइदिन सक्ने चेतनाहरू। ती चेतना त हामीमा छैन, भएको छैन। र गर्ने हो भनेपछि तिनी चेतना पनि हुन्छ कि हुँदैन? गर्दै जाने हो भनेपछि तिनी चेतना पनि हाम्रो मनमा, तिनी बीच त्यो चेतना पनि हाम्रो मनमा उब्जेर नै आउँछ। यो चाहिँ हुन चाहिँ यो अरू ब्रह्मलोकमा पुर्याइदिन सक्ने चारवटा भुवनलाई भन्न खोजेको अरू ब्रह्मलोकको संस्कारको टेका। यो चाहिँ 16 ब्रह्मलोकको टेका, रूप ब्रह्मलोक। रूप ब्रह्मलोक भन्ने बित्तिकै नै नाम पनि छ, रूप पनि छ, नाम पनि छ, रूप पनि छ। अरू ब्रह्मलोक भन्ने बित्तिकै नै रूप भन्ने छैन, सिर्फ नाम मात्रै छ। आँखा, कान, नाक, जिब्रो, शरीर छैन उनीहरूमा, सिर्फ के छ? मन मात्रै छ। देशना सुन्न सक्दैनन्, आँखाले पनि देख्न सक्दैनन्। र त्यसो हुनाले अरू ब्रह्मलोकको टेका यो चाहिँ रूप ब्रह्मलोक भन्ने बित्तिकै नै 16 ब्रह्मलोक भन्ने बित्तिकै नै नाम रूप छ। असंयत भुवनमा चाहिँ रूप मात्रै छ, त्यसलाई बुझ्नुहोस्, असंयत भुवनमा रूप मात्रै छ। अरू 15वटामा चाहिँ नाम रूप दुइटै छ, 15वटामा चाहिँ नाम रूप दुइटै नै छ। यो रूप ब्रह्मलोकलाई जनायो। यो तलको चाहिँ चार अपायको टेकालाई जनायो। यो चाहिँ छे देवलोक र एक मनुष्यलोकको टेकालाई जनायो। यिनी टेका जतिलाई उपकार गरेको अरूले के संस्कारले हो? ती ती संस्कार अरूसित छ कि हामीसितै नै हुन्छ? सबै प्राणीसित यिनी आफआफ्ले गरे अनुसारको संस्कार चेतनाहरू त छ। जसमा जस्तो जस्तो गरेछ त्यस्तै त्यस्तै संस्कार छ, चेतना छ, त्यही संस्कारलाई नै चेतना भनिन्छ। र त्यसो हुँदाखेरि यहाँ अविद्या भवतणहा मयनाभि, अविद्या र भवतणहा मूल भएर अविद्या भवतणहा मयनाभि पुण्यादि अभिसंखार, पुण्य अपुण्य आदि संखारहरूको टेका, यो संस्कारको टेकाको अर्थ हो। संखारारम जरा मरण नेमी, यो अन्तिमको निलो टालो, यो निलोको टालो गोरु गाडामा भन्ने हो भनेपछि गोरु गाडामा अन्तिममा फलामले टालेको हुन्छ, फलामले लपटेको नै हुन्छ। यहाँ पनि त्यस्तै होला, फलामले लपटेको हुन्छ। यिनी टेकाहरू बाहिर निस्किएर गोरु गाडामा यिनी टेकाहरू बाहिर फुत्केर जान नसक्नको लागि फलामले यहाँ लपटेको हुन्छ। हो त्यस्तै नै यहाँ पनि अरे यिनी 31 भुवनमा भएका प्राणीहरू, 31 भुवनमा भएका प्राणीहरू यो जरामरण, जाति जरा मरणबाट मुक्त हुन सकेका नै छैनन्। यो टेकाबाट बाहिर निस्केर जान सकेका नै छैनन्। भन्न खोजेको जाति जरा मरण 31 भुवनका प्राणीहरू जन्मिने मर्ने जन्मिने मर्नेबाट मुक्त हुन सकेका नै छैनन् भन्ने अर्थलाई जनाएको छ। कौनले भन्दाखेरि अन्तिमको निलो टालो, के टालोले हो? यो निलो टालोको अर्थ के हो भन्दाखेरि जात जरा मरण। के को टालो हो? जरा मरण। अर्थ त्यसरी जनाएको छ। र अभिजा भवतणा मय नाभि पुण्यादि अभिसंखारारम जरामरण नेमी आसव समुदयेन अक्षेन। यो बाण देख्नुभयो नि, बाण माथिबाट सुइराइदिँदै ल्याएको तलतिर यहाँ छेडेको छ। यो बाणको अर्थ चाहिँ आसव समुदयेन अक्षेन, आश्रव। अस्ति भन्यो आश्रव धर्म कतिवटा हुन्छ? चारवटा। कतिवटा हुन्छ? चार। आश्रव धर्म चारवटा, कामासव, भवासव, दिट्ठासव, अविद्यासव। यिनी चारवटा आश्रव धर्मको धर्म, चारवटा आश्रव धर्म, चार प्रकारको आश्रव धर्मलाई एकट्ठा पारिदिने हो भनेपछि अरू घारो त बन्यो कि बनेन? अरू घारो, घारोको उपमा बाण भन्ने बित्तिकै नै अक्षय धुरा हो, अरू के धुरा हो। बाणको अर्थ चाहिँ धुरा हो। यो धुरालाई के भन्न खोजेको त भन्दाखेरि आश्रय धर्मलाई जनाउन खोजेको। केलाई जनाउन खोजेको? आश्रय धर्मलाई जनाउन खोजेको। र आसव समुदयेन अखेन, आश्रय धर्म चार प्रकारले चरप्प समातेर अभिजा भवतणहा मय नाभि भन्ने प्वालमा सुइराइदियो। अरे के गरिदियो? सुइराइदियो। आसव समुदयन अखेन विजित्वा, यसरी सुइराइदियो भन्ने बित्तिकै नै विजित्वा ती भव रथे, तीन भुवनमा फनफनी घुम्छ। अरे ती भव भन्ने बित्तिकै नै काम रूप अरूप। कति भव भयो? काम रूप अरूप। काम भन्ने बित्तिकै नै यो ठाउँमा फेरि बुझ्न पऱ्यो कि काम भन्ने बित्तिकै 6 देवलोक 1 मनुष्यलोक पुण्यले यो चाहिँ चार अपाय पनि अरू के काम नै हो, चार अपाय पनि काम नै हो भनेर बुझ्नुहोस्। छोटो छोटो भनेको चाहिँ अप्ठ्यारो त पर्ला, भर्खर आज बल्ल यस्तो सुन्न पाएकालाई चाहिँ के भन्नुहुन्छ हुन्छ पनि हुनसक्छ। अब अर्को पालि अर्को पालि देशना सुन्ने, गुरु भन्तेजीको देशना सुन्दै जानुभयो, भोलि पर्सि घर फर्केर पनि देशना सुन्ने अभ्यास गर्नुभयो भनेपछि चाहिँ यिनी शब्दहरू तपाईँ हामीको लागि अनौठो हुँदैन, छिप्पी नै आउँछ, हो कि होइन? नसुनेको सुन्न पाउनुहुन्छ, सुनिसकेकाहरू बारम्बार सम्झना आउँछ। सम्झना आउनाले मन के हुन्छ? सम्झना आउँछ र भएका शङ्काहरू दूर हुन्छ। जति जति शङ्का दूर हुन्छ उति उति सम्मादिष्टिमा आइन्छ। के भइन्छ? सम्मादिष्टि, मध्यम मार्गमा लाग्नुभयो। जति जति मध्यम मार्गमा लाग्नुभयो उति उति तपाईँहरूको मन पवित्र हुन्छ। के हुन्छ? पवित्र हुँदै जान्छ भनेर यो स्वरूप दिनको देशना सुन्नुको आनिसंस कतिवटा अरे? 5वटा। कस्तो घटाइहाल्नुहुन्छ, दिन पनि घटाउने, देशनाको आनिसंस पनि घटाउने, सब घटाएको घटाइ। ठिकै हो, बाठा छौँ नि, अभिजालाई थुप्राइदिनु, आफू त ओभानो हुनु, पानी माथिको ओभानो। अब मौका मिले त मैले नि कहाँ छोड्छु र फेरि भनि त हाल्छु। र पनि मैले त्यति भने छैन तपाईँहरूलाई, होइन र? त्यति कहाँ भनेको छु र, मौका आउनुहोस् मैले ठट्टाइ ठट्टाइ पिटी पिटी भन्छु। र यो बाहिर यो गोरु गाडाको आकारलाई धर्मको नियमबाट राम्रो प्रकारले उपमा उपमेयले बुझ्नको लागि विशुद्धि मार्गमा यस प्रकारले बताएको छ। र अभिजा भवतणा मय नाभि अनि मनमा सिद्धिन्छ। र यी टेकाको अर्थ चाहिँ कर्मको टेकाहरू हुन् भनेर बुझ्नुभयो। यो अन्तिमको निलो टालो भनेको चाहिँ जाति जरा मरणबाट हामी अझै तक मुक्त हुन सकेका नै छैनौँ। अझै हाम्रो अगाडि कति जन्मिनुपर्छ, कति मर्नुपर्छ, टुङ्गो भएको नै छैन, टुङ्गो भएको नै छैन। त्यसो भए हामी जन्मिँदै मर्दै जन्मिँदै मर्दै अझै कति गर्नुपर्छ पर्छ। अतीतमा पनि कति बिताएर आयौँ, अझै पनि अगाडि पनि कति मर्नुपर्छ, कति जन्मिनुपर्छ। पछिपन्नमा पनि जीवन त राम्रो, मनुष्य जीवन राम्रै नै हो, यसरी ज्ञानको कुराहरू बुझ्न पाइरहेका छौँ। त्यही ज्ञानको कुराहरू पाइरहेको जीवनलाई पनि फेरि हेर्ने हो भनेपछि दुःखै दुःख मात्रै छ। के मात्रै छ?
त्यही दुःख पनि हामीले भगवान्ले भन्नुभएको सही भएको दुःखलाई, विपरीत भएको दुःखलाई त्यति देख्न पाएका छैनौँ। त्यति आया र अथो खालको दुःख चाहिँ बुझ्न पाएका छौँ। त्यति भगवान्ले भन्न खोज्नुभएको भित्री दुःख, विपरिणाम दुःख, संसार दुःखलाई चाहिँ राम्रो देख्न पाएका चाहिँ छैनौँ। त्यसलाई पनि भन्दै जाम्ला, त्यसलाई पनि भन्दै जाम्ला। र त्यस प्रकारले यिनी टेकाहरू, कर्मको टेका र जाति जरा मरण र हामी मुक्त हुन सकेका छैनौँ। र त्यस प्रकारले निलो टालोको अर्थ चाहिँ जाति जरा मरणको अर्थहरू, यो बाणको अर्थ जनाएर त्यो धुरा पनि मिल्यो, टेका पनि मिल्यो, अन्तिमको टालो पनि मिल्यो, मध्यम प्वाल पनि मिल्यो। अब यसमा धुरा सुराइदिउँ, के गरिदिउँ? धुरा सुराइदिने हो भनेपछि यो चक्र त्यत्तिकै रहन्छ कि घुम्छ? घुम्छ। कहाँ कहाँ घुम्छ त भन्दाखेरि ती भवमा घुम्छ अरे, तीन भवमा। तीन भव भन्ने बित्तिकै नै 31 भुवनमा घुम्छ। तीन भवमा छोटकरीमा ल्याउँदाखेरि चारवटा मिल्यो। कतिवटा मिल्यो? ती भव र थे भन्दाखेरि चाहिँ भवबाट भन्दाखेरि चाहिँ तिनवटा मात्रै मिल्यो। अनि भुवनबाट भन्दाखेरि चाहिँ 31 भुवन, गतिबाट भन्दाखेरि चाहिँ 5 गति। कति गति? यसरी छोटकरी आफ्नो ज्ञानमा राम्रो देख्नुभएको छ भनेपछि जस्तो जस्तो देशना गर्दै जस्तो जस्तो उपमा दिए तापनि आफूलाई बुझ्न सजिलो हुन्छ कि हुँदैन? गतिबाट भन्दा चाहिँ कति गति? 5 गति। देव, मनुष्य, त्रिछन्न, पेत अनि प्रेत अनि निरीह। पाँचवटा पुरा भयो भए छैन। के रह्यो? देव, मनुष्य अनि प्रेत, त्रिछन्न, निरय। पुरा भयो पाँचवटा। योलाई अरू भने चाहिँ गति भनिन्छ। गतिबाट पनि 5 गति। हामी जाने ठाउँ यी पाँचवटा गति छन्। यहाँबाट जाने ठाउँ कता जाने? कता हो कता टुङ्गै भएको छैन होइन र? कता हो कता टुङ्गो भएको चाहिँ छैन। कसले निर्णय गर्छ त भन्दाखेरि अन्तिममा कर्म, कर्म निमित्त, गति निमित्तले नै निर्णय गर्छ। त्यो कुरालाई पनि पछि भनौँला। र त्यस प्रकार त्यतिखेर बल्ल निर्णय छ। यसले त देवलोक जान, मनुष्य लोक नै जान पा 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 भन्दैमा हुँदैन, प्रार्थना गर्दैमा पुग्दैन। पुग्नको लागि काम गर्नुपर्छ। पुग्नको लागि के गर्नुपर्छ? पा पा भन्दैमा हुन्छ? कसैले लाने हो? होइन। पा पा भन्दैमा पाउने कुरो होइन। पाउनको लागि के गर्नुपर्छ? काम गर्नुपर्छ, काम गर्नुपर्छ। र त्यसो हुनाले 31 भुवनको फन फनमा बाण पनि फन ती भव, तीन भवमा फन फनी घुम्यो, ती भव रथे समायोजितम, राम्रो प्रकारले यस प्रकारले राम्रो प्रकारले सजेर समायोजितम अनादिकालम पवतम संसार चकम, राम्रो प्रकारले सजेर यस प्रकारले तीन भवमा ती भवमा अनादिकाल पवतम संसार चकम, यस प्रकारले फन फनी घुमेको तीन भवमा फन फनी घुमेको अनादिकाल न आदि अनादि, अनादिकाल पवतम अनादिकालदेखि नै चल्दै आएको संसारको चक्र हो। के को चक्र हो? न आदि अनादि। यसको सुरुवात भन्ने नै खात लागिसक्यो। भगवानको ज्ञानले पनि देख्नु नभएको हो कि भगवानको ज्ञानले पनि त्यता देख्नेतिर खात लागिसक्यो, त्यति लामो भइसक्यो हो कि होइन? र पनि त्यति खात लागिसक्यो, त्यति लामो भइसक्यो हाम्रो जीवन। र पनि यो कसरी चलिरहेको छ भने यसको कारणलाई चाहिँ भगवान्ले जान्नुभएको छ। केलाई जान्नुभएको छ? यो जीवन कसरी घुमिरहेको छ भन्ने कुरालाई चाहिँ भगवान्ले जान्नुभएको छ, कारणलाई चाहिँ जान्नुभएको छ। प्रज्ञप्ति अनुसारले यसको जीवन, यो एक व्यक्तिको जीवन अतीततिर फर्किँदै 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 हेर्दै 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 जाने हो भनेपछि भगवान्को 40 5 वर्षवास बितेर जाला, त्यसको अन्तिम पुग्न सकिँदैन, त्यसको टुङ्गोमा लाग्न सकिँदैन, त्यति लामो भइसक्यो। प्रज्ञप्तिबाट हेर्ने भनेपछि केबाट हेर्ने भनेपछि प्रज्ञप्तिबाट हेर्ने हो भनेपछि त्यति लामो भइसक्यो। परमार्थबाट हेर्ने हो भनेपछि भगवान्ले अविद्या र तृष्णालाई देखाइदिनु भएको छ। केलाई देखाउनु भएको छ? मूल भएर 31 जना मूल भएर फन फनी घुमाइदिइरहेको यो अविद्या र तृष्णाले हो। भगवान्ले देख्नुभयो, हाम्रो ज्ञानले देख्नुभएको, भगवान्को ज्ञानले हो। फन फनी घुमाइदिएको 31 जना फन फनी मूल भएर फन फनी घुमाइदिएको अविद्या र तृष्णाले हो भनेर आजदेखि होइन कि अनादिकालदेखि। कुन कालदेखि हो? न आदि अनादि, त्यति लामो भइसक्यो। र त्यसो हुँदा भगवान उत्पन्न हुनुभन्दा अगाडि पनि अरे भगवान उत्पन्न हुनुभन्दा अगाडि पनि यो प्रतिसमुत्पाद यस प्रकारले नै चलिरहेको थियो। भगवान उत्पन्न भइसक्दाखेरि पनि यस्तै प्रकारले नै चलिरहेको छ।
भगवान परिनिर्वाण ल्याइसकेर पनि पछि अनागतमा पनि यो चक्र यस्तै प्रकारले नै चलिरहनेछ। पछि पछि आउने भगवानहरूले पनि यस्तै प्रकारले नै देशना गर्दै जानुहुन्छ, यही प्रतिसमुत्पाद यसरी नै देशना गर्नुहुन्छ, हो कि होइन? अतीतमा पनि यस्तै नै थियो, पछि पनि यस्तै नै छ, अनागतमा पनि यसरी नै घुम्नेछ। 31 भुवनमा, कति भुवनमा हो? 31 भुवनमा। उपादावा तथागतानाम अनुपादावा तथागतानाम इदम थित्तता इदम इद नियमता, यस प्रकारले यस प्रकारको नियमपूर्वक चलिरहेको छ। भगवान उत्पन्न होस् या भगवान उत्पन्न नहोस्, यसरी नै चलिरहेको छ। र पनि यस प्रकारले चलिरहेको छ भन्ने कुरा भगवान सम्मा सम्बुद्ध भगवानले फिजारेर खुलस्तपनाले बुझाइदिएर देखाइदिएर उहाँले पनि देख्नुभयो, देखे अनुसार तपाईँ हामीलाई पनि देखाइदिनु भएको हुनाले हामीले बुझ्न पाएका छौँ, हो कि होइन? भगवान स्वयंले त यो धर्म मेरो होइन, प्रकृतिको धर्म नियम हो। के को नियम हो? स्वयं भन्नुभएको छ। र पनि भगवानले नै देखाइदिनु भएन भने चाहिँ हामीले जान्ने कुरा पनि छैन। भन्दाखेरि यो धर्म कुनै कुनै जग्गामा कसको धर्म हो? भगवानको धर्म हो त भन्छन् कि भन्दैनन्? भन्छन्। किन भन्छन्? भगवानले देखाइदिनाले पो जान्न पाएको। त्यसो हुँदाखेरि कसको धर्म हो? भगवानको धर्म हो। र पनि स्वयं आफै भगवानले मेरो धर्म हो भन्नुभएको चाहिँ छैन। यो अरूको धर्मको प्रकृतिको नियम हो, प्रकृतिको नियम हो भने यस प्रकारले हामी फनफनी घुमिरहेका छौँ। यस प्रकारले फनफनी घुमिरहेकोलाई फनफनी घुमिरहेको तीव्रते, यस प्रकारले फनफनी घुमिरहेको तीव्रते अनादिकालम पवतम संसार चक्रम, संसारमा यस प्रकारले चलिरहेका छौँ। त्यो कुरालाई भगवानले जानेर बोधि मण्डे वीर्य पादेही शील पथयम, यो विद्यालय यो ज्ञानलाई प्राप्त गर्नको लागि, यसलाई प्रष्ट देख्नको लागि भगवानले अतीतमा पनि पारमी धारण गर्दै आउनुभएको, कति लामो पारमी धारण गर्नुभयो र कस्तो प्रणाली इतिहास चलिरहेको छ भन्ने कुरा त तपाईँलाई भनिराख्न नै परेन। तपाईँलाई मभन्दा पनि झन् जान्नुहुन्छ इतिहासको कुरामा चाहिँ, हो कि होइन? यहाँ नजिकै नै छ। बरु मलाई इतिहास भन्न त्यति आउन्न, बरु चक्रलाई चाहिँ अलिअलि चाहिँ भन्न आउँछ, इतिहास चाहिँ बरु पटक्कै आउन्न, गल्ती हुन्छ। त्यस प्रकारले फनफनी घुमिरहेकोमा अनादिकालदेखि चल्दै आएको छ। र यो कुरालाई भगवान्ले कसरी बुझ्नुभयो र कसरी देख्नुभयो भन्दाखेरि बोधि मण्डे बोधि वृक्ष मुनि वीर्यको पाउमा, के को पाउमा हो? उभिँदाखेरि केमा उभिनु भयो? शीलको पृथ्वीमा। वीर्य भन्न खोजेको शील पनि छ, वीर्य पनि छ। बोधि मण्डे वीर्य पादेही शील पथयम, भगवानमा ज्ञान पनि छ, श्रद्धा पनि छ। श्रद्धाको हातमा के को बञ्चरो? ज्ञानको बञ्चरो। ज्ञानको बञ्चरो समातेर सदा हथेन ज्ञान फर्सुम गहेत्वा सबै अरानो, सम्पूर्ण आरा टेकाहरू, यिनी कर्मका टेका छ। अरूप ब्रह्मलोक, चार प्रकारका अरूप ब्रह्मलोक, 16 प्रकारको रूप ब्रह्मलोक अनि छे देवलोक, कामभुवन छे देवलोक र एक मनुष्यलोक, चार अपाय पुर्याइदिन सक्ने कर्मको टेका, अपाय पुर्याइदिन सक्ने चार अपाय पुर्याइदिन सक्ने कर्मको टेका आदि भएका टेका, चारवटा टेकालाई ज्ञानको बञ्चरले समातेर काटिदिनु भयो। के गरिदिनु भयो? कर्मको टेकालाई ज्ञानको बञ्चरले के गरिदिनु भयो? काटिदिनु भयो। अनि बिचमा भएको मध्यम पहाड बिचमा भएको कामासव भवासव दिठासव अविद्यासव भन्ने धुरालाई पनि भगवान्ले के गरिदिनु भयो? काटिदिनु भयो। काटिदिनु भयो, टेकाले पनि काटिदिनु भयो, धुराले पनि काटिदिनु भयो भन्ने बित्तिकै नै जरामरण नेमी भन्ने यो फलामको टालो भने फुत्त फुत्क्यो कि फुत्केन? फुत्क्यो। फुत्क्यो भन्ने बित्तिकै यो चक्र अब घुम्न सक्छ? यो चक्र अब घुम्न सक्दैन। घुम्न सक्दैन भन्ने बित्तिकै नै 31 भुवन भगवान् कहाँनिर हुनुहुन्छ? कहीँनिर पनि हुनुहुन्न। यो 31 भुवन भगवान् हुनुहुन्न, परिनिर्वाण लिइसक्नुभयो। अब परिनिर्वाण लिइसक्नु भएको, परिनिर्वाण निर्वाणलाई साक्षात्कार गरिसक्नु भएको भगवान् फेरि फर्केर आउनुहुन्छ? 31 भुवन भगवान् फेरि आउनुहुन्छ हो र? यहाँ चाहिँ आउनुहुन्न, घरमा चाहिँ फेरि आउनुहुन्छ भन्नु होला। फेरि त्यस्ता छन् हाम्रा उपासिकाहरू। यहाँ भन्दाखेरि चाहिँ 2 र 2 जोड्दा कति मिल्छ? 4, होइन त? सही हो कि होइन? घर पुग्दा कसैले उता यता भन्छ, फन फनी घुमाइ घुमाइ भन्छ र 2 र 2 जोड्दाखेरि 5 हो भन्दाखेरि ए उसले भनेको पनि त ठिकै रहेछ, 5 हो 5, घर पुग्दा 5, बिहारमा चाहिँ 4, कौन हो सही भन्दाखेरि होइन र? सही त जान्न परेको परेन, एउटा त गल्ती भयो नि, दुइटै सही त हुन सक्दैन, दुइटै गल्ती त दुइटै सही त हुन सक्दैन, एउटा मात्रै सही हुनपर्छ, दुईटा त उता पनि ठिक्क को हो भन्दाखेरि को को
ऐना हेरेपछि मैले।
अरू हाम्रो बर्मामा 1-2 कक्षा जतिमा पढाउने बच्चाहरू हुन्थे नि, बच्चाहरूलाई अनि पढाउनु 2-4 कक्षामा होला पढाउँदाखेरि यो भूगोल कस्तो छ, श्यामाले गुरुमाले पढाउँदाखेरि चाहिँ भूगोल गोलो छ, भूगोल कस्तो छ, गोलो छ। अनि घर पुग्दाखेरि चाहिँ पिताजीले सुन्नुहुन्छ कि उसले पढ्छ भूगोल, यो संसार यो पृथ्वी भूगोल भन्ने गोलो छ, गोलो छ भन्ने पढ्छ। उसका बाउ पिताजीले चाहिँ सुन्नुहुन्छ कि ए छोरा भूगोल भन्दा चेप्टो छ, तरबाट हामी उभिन पाएछौँ, गोलो छैन चेप्टो छ भन्नुहुन्छ पिताजीले चाहिँ। अब पिताजीको बुझ्नुहुन्न, अब गोलो भए त तँ एउटा भूकुण्डमाथि उभियो होइन कसरी टिक्छस् भन्नुहुन्छ, गोलो छैन चेप्टो छ भन्नुहुन्छ। फेरि उसले जस्तो गुरुमाले पढाउनुहुन्छ त्यस्तै गोलो छ गोलो छ भन्छ। घरिघरि भन्दाखेरि त अब बाउ त हो, पिट्न थाल्नु, के गर्न थाल्नु हो? अब बाउको अगाडि चाहिँ के छ अरे च्याप्टो, गुरुमाको अगाडि गोलो चेप्टो छ भने के गर्नुहुन्छ? त्यो बच्चा उता गए पनि पिटाइ, यता गए पनि पिटाइ, बाठो। अब के भयो? बाठो। घर पुग्दाखेरि चाहिँ कस्तो छ अरे? चेप्टो। गुरुमाको अगाडि चाहिँ त्यो बच्चा को सही हो भन्दाखेरि प्रष्ट भएको चाहिँ छैन। उता पनि ठिक्क पिटाइ नखानु विशेष हो नि, विशेष अरूको पिटाइ नखानु हो। तपाईँहरू पनि त्यस्तै नि, उता गए ठिक्कै, बिहार आए पनि ठिक्कै। ज्ञान नभएको भ्रममा परेकाहरू केमा परेका हुन्? त्यस्ता कति छन्, कति हो कति छन्
छन् बिहारको अगाडि गणेशको र लक्ष्मीको पूजा गर्ने।
जान्नुभएको छ नि। म त्यति तक त भन्दिनँ, र पनि यति भन्नाले धेरै फिजाएर बुझ्नुहोस् है फेरि। अब नेपाल हो भन्न पनि अब यहाँ त्यस्तै नै छ, बेसगरी भनेर पनि फेरि हामीलाई भोलि पर्सि निमन्त्रण नगर्लान्, खतरा छ त्यो पनि, बताउन पनि खतरा छ। त्यति भने त बुझ्नुहुन्छ नि, उता पनि ठिक्क यता पनि ठिक्क काम चाहिँ नगर्नु, आफ्नै ज्ञानले निर्णय गरेर प्रष्ट सत्यलाई चाहिँ बुझ्नुहोस्, सत्यलाई बुझ्नुहोस्। केलाई बुझ्नुहोस्? व्यक्तिको पक्षपाततिर नलाग्नुहोस्। आर्यहरूले, अरहन्तहरूले आर्यहरूले के भन्नुभएको छ त्यसलाई विशेष राख्नुहोस्, तीर्थजनले भनेकोलाई विशेष नराख्नुहोस्। कसले भनेको विशेष राख्ने? आर्य भन्ने बित्तिकै अरूको सम्मा सम्बुद्ध भगवान्ले हो। यो अहिले मैले भनेका नेपाली भाषामा भन्दैछु, सबै टाकटुकै निडरपनाले मैले भन्न सक्छु कि यो भगवान्का उपदेशहरू हुन्। कसका उपदेश हुन् नि? भगवान्का उपदेशहरू हुन्। त्यसलाई अझै अर्थकथा अनुसारले अहिले भनेका पालीहरू विशुद्धि मार्गमा आउँछ। केमा आउँछ? अनि अघि भनेको पाली चाहिँ ठितावा तथागतन उपादावा तथागतन अनुपादावा तथागतन इदम पचयता इदम नियमता धम्मठितता इद पचयता, इद पचयता भन्ने बित्तिकै नै यो 12 अङ्ग प्रत्यय समुपातलाई नै जनाएको, कारण कार्यलाई नै भनिएको। केलाई भनिएको? कारण कार्यलाई नै भनिएको। र बुझेर पृथकजनले भनेको बातलाई चाहिँ विशेषता नराख्नुहोस्। विशेषता राख्ने चाहिँ अरू आर्यहरूले भन्नुभएको बातलाई हो। कुरो बात देशना भने पनि, कुरो भने पनि, बात भने पनि, उपदेश भने पनि हो कि होइन? अब के के भन्नुहुन्छ अब, र पनि त्यो शब्दलाई कहाँ कस्तो ठाउँमा प्रयोग गर्ने हो मलाई थाहा छैन। तर पनि कसै कसैले भन्छ भन्दै यो बात त यहाँ ठाउँ चलाउने भने योग्य छैन नि भन्ने सिकाउने पनि आउँछन्। अब आफूलाई त्यति ज्ञात चाहिँ छैन, यो बात यो शब्द कहाँ चलाउने हो थाहा छैन। जस्तो भए तापनि भने अनुसार त बुझ्नुभयो नि, घरमा चाहिँ चेप्टो गर्ने कि होइन, निर्णय गर्नुहोस्, प्रष्ट बुझ्ने कोसिस गर्नुहोस्, निर्णय गर्नुहोस्, आफ्नो दिमागमा छानबिछान गर्नुहोस्, खुलस्तपनाले छर्लङ्ग, डरले नबाँच्नुहोस्। केले नबाँच्नुहोस्? डरले। उता रातो ढुङ्गो भेट्यो भने ढोकेकै छ, यता रातो ढुङ्गो ढोके पनि ढोकेकै छ। के बुझेर ढोक्नु भयो भन्दाखेरि सबैले ढोकेछन् मैले पनि ढोकेँ। र अब नढोकी जाने भनेपछि बेलुका आएर तर्साउने हो कि यस्ता खालका नि होइन। ठिकै हो, मैले भन्न खोजेको जे गरे तापनि म त्यसलाई भन्न खोजेको होइन कि किन ढोगेको, जहाँ गए तापनि ढोग्न त नढोग्नु भनेको पनि छैन, ढोग्नु पनि भनेको छैन। किन ढोगेको? डरले हो कि बुझेर हो कि यसको गुणलाई थाहा पाएर हो कि किन ढोगेको? कुरो त चाहियो कि चाहिएन? ठिकै छ, म भन्दिनँ अहिले, फेरि रिसाउनुहुन्छ अहिले, भन्दिनँ नि, खतरा छ है त्यता जान्न। भन्न खोजेको चाहिँ बच्चाले भन्छ नि, अब बच्चाले होइन 1 र 2 जोड्ने भने 2 र 2 जोड्ने भने 4, घर पुगेर चाहिँ 5 नहोस्।
नि। चार त चार नै हो, पाँच गराएर हुँदैन नि। चार त चार नै हो, सत्य कुरो सत्य नै हो, असत्य असत्य नै हो। र पनि आफूले बुझ्ने गरी कोसिस गर्नु भनेर भगवान्ले ज्ञानको वञ्चहरू समातेर यस प्रकारले चारवटा टेकालाई तोडिदिनु भयो भन्ने बित्तिकै भगवान् परिनिर्वाण भइसक्नु भयो, निर्वाणलाई साक्षात्कार गरिसक्नुभयो। र निर्वाणलाई साक्षात्कार गरिसक्नु भएको भगवान् अरहन्तहरू यो 31 भुवनमा फेरि आउनु भन्ने कुरै छैन। अब त्यत्तिकै जानुभएको होइन, यो जीवनलाई संसारलाई दुःख देखेर नै जानुभएको, दुःख देखेर आचरण गरेर पुगिसकेकाहरू यो दुःखमा फेरि को आउँछ होइन र? उही पाइखनमा शौचालयमा परेको किरो हो कि होइन? शौचालयमा परेको किराहरू घिनलाग्दो कुराहरू हो कि होइन? संसार यस्तैपनाको देखेर पार लाग्नको लागि कोसिस गरेर पुगिसक्नु भएको त्यो घिनौनो शौचालयमा कोही पनि फेरि उफ्रिन चाहिँ आउँदैन। त्यसो भने फेरि आउँदैछन् भनेपछि नि भगवान् चाहिँ होइन, फेरि 31 भुवनमा आउँदैछन् भनेपछि नि भगवान्को उपदेशबाट चाहिँ होइन, अरू अरूको उपदेशबाट जेसुकै भन्नु हामीले त्यसलाई भन्न खोजेको होइन। यो प्रतित्य समुत्पाद 12 अङ्ग, प्रतित्य समुत्पाद 12 अङ्ग कारण कार्यको लहरबाट भगवान्को उपदेशबाट सम्मा सम्बुद्ध भगवान्को उपदेशबाट चाहिँ परिनिर्वाण ल्याइसकेका प्राय व्यक्तिहरू फेरि यो 31 भुवनमा आउनु भन्ने कुरो सही कुरो चाहिँ होइन भनेर जान्न पऱ्यो कि परेन? त्यति भन्न त पाइन्छ होला नि, भनौँ न त्यति त। हुँदाखेरि हामी भगवान्ले यस प्रकारले चारवटै टेकालाई नाश गरेर परिनिर्वाण भइसक्नु भएको यो संसारमा फेरि आउनुहुने छैन भनेर जान्नुभयो। र हामी चाहिँ यिनी टेकामा कौनो टेका चाहिँ तोड्न सकेछौँ भन्दा कौनो टेका पनि तोड्न पाएका चाहिँ छैनौँ। कौनो टेका पनि तोड्न पाएका छैन भनेपछि हामी अहिले फनफनी यस प्रकारले घुमिरहेका छौँ कि अविद्या र तृष्णा मूल भएर, दुई मूल भएर फनफनी हामी दुई मूलले फनफनी पनि हामीलाई अरू गरेर घुमाइरहेको छ। दुई सत्यले पनि हामीलाई अरू गरेर घुमाइरहेको छ। त्यो दुई सत्य के के हो भन्दाखेरि समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यो दुई सत्यले पनि हामीलाई के गरिरहेको छ? घुमाइरहेको छ। चार विभागले पनि के गरिरहेको छ? घुमाइरहेको छ। चार विभाग भन्नाले के के हो? अतीतको कारण विभाग, पछुपन्न कार्य विभाग, अनागत कार्य विभाग। चार विभाग र 12 अङ्ग। 12 अङ्गबाट नै हामी अहिलेसम्म घुमिरहेका छौँ। 12 अङ्ग भन्नाले के के हो? अविद्या, जरा मरण। जरा मरणको 12 अङ्गको के आउँछ? मौलिक अर्थ। मौलिक अर्थ भन्ने बित्तिकै अविद्या भन्नाले के हो? नजान्नु। नजान्नु, यसलाई त हिजो अस्ति पनि भन्यो, नजान्नु। नजान्नु मात्रै हो कि अरूलाई जानेको जानेको पनि छ, जानेको पनि अविद्या, नजानेको पनि अप्ठ्यारो कुरो, अप्ठ्यारो छ। हिजो चाहिँ भने अप्ठ्यारो त त्यो कुरोलाई सम्झिनु भने अप्ठ्यारो चाहिँ छैन, हो कि होइन? विद्या भन्ने बित्तिकै नै वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या, आर्य विद्या। यो अविद्याले अगाडि भएका वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, आर्य विद्याले अविद्याले जान्न दिन्छ, आर्य विद्यालाई चाहिँ अविद्याले जान्न दिँदैन। त्यसरी बुझ्न पर्यो नि, हो कि होइन? भन्दाखेरि अविद्याले चार छोटकरीमा भन्दाखेरि चार आर्य सत्यलाई नजानेको अरू के अविद्या हो? त्यसरी भने त प्रष्ट बुझ्नुहुन्छ। त्यत्तिकै मात्रै हो कि त्यसले अविद्याले चार आर्य सत्यलाई जान्न दिन्न, अरू अरू त जान्न दिइसकेको छैन। त्यो अरू अरू आदि भनेको चाहिँ के के हो? वेद विद्या, मन्त्र विद्या, गन्धार विद्या, लोकीय विद्या। लोकीय विद्या नै अभिज्ञान हो, हो कि होइन? परचित्त उही जानन, अर्काको चित्तलाई जान्न सक्ने, दिव्य चक्षु ज्ञान, पूर्व निवास ज्ञान, पूर्व पूर्वलाई जान्न सक्ने, त्यो विद्या पाउनाले पनि अरे क्लेश पातलो हुन सकेको चाहिँ छैन। र पनि त्यो विद्याको आधारले लिएर भगवान्ले चाहिँ ती लोकीय विद्याको आधार लिएर उताबाट आसव क्षय ज्ञान, पुदी आ पूर्व निवास ज्ञान, दिव्य चक्षु ज्ञान, आसव क्षय ज्ञान, पूर्व निवास ज्ञान, दिव्य चक्षु ज्ञानको आधार लिएर रात्रिको अन्तिम प्रहरमा बल्ल के ज्ञान प्राप्त गर्नुभएको? आसव क्षय ज्ञान। त्यहाँभन्दा अगाडि पूर्व निवास ज्ञान, दिव्य चक्षु ज्ञान, यी दुईटा ज्ञानको आधारले त्यति दुईटा ज्ञान प्राप्त हुँदाखेरि आसव ज्ञान प्राप्त भएको नै थिएन। यी दुईटा ज्ञानको आधार लिएर पछि अन्तिमको रात्रिको अन्तिम प्रहरमा बल्ल आसव क्षय ज्ञान प्राप्त गर्नुभएको। आसव क्षय ज्ञान भन्ने बित्तिकै नै अघि भनेका अनित्य दुःख अनात्मा नै सुरु, अनात्माबाट नै सुरु गर्न पर्दछ। र त्यो अनित्य दुःख अनात्मालाई पनि केलाई अनित्य दुःख अनात्मा भन्नेलाई केलाई देखेर यसरी बुझ्नुभयो भन्दाखेरि यही खण्डलाई बुझेर, केलाई बुझेर हो? पञ्चखण्डलाई बुझेर नै आसव क्षय ज्ञानलाई प्राप्त गर्नुभएको भनेर पनि बुझ्न पऱ्यो कि परेन? त्यसरी पनि बुझ्न पर्यो। र हामी दुई सत्य दुई मूल्य पनि घुमेका छौँ, दुई सत्यले पनि घुमेका छौँ, चार विभागले पनि घुमेका छौँ, 12 अङ्गले पनि घुमेका छौँ। 12 अङ्गको मौलिक अर्थमा अविद्या भन्नाले नजान्नु, संस्कार भन्नाले नयाँ नयाँ बनाउनु, विज्ञान भन्नाले पनि विशेष गरी जान्ने, विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। के हो? अब विज्ञानतिर यतातिर लाग्दै जाऊँ। हिजोको देशना अब जोड्नेतिर लाग्दिनँ, हिजोको देशना छोडियो, हिजोको देशना त अब याद पनि छैन होला, मेसैसित त भनेको के के भन्न त भनेको हो कि होइन? हिजो अहेतुक दृष्टि, अक्रिय दृष्टि, नत्थिक दृष्टि, त्यसको बारेमा भन्यो कि भन्ने होइन? त्यसको बारेमा भनेको हो। र पनि नबुझे पनि पछि फेरि देशना सुन्दै जानुहोस्, विवेक गर्दै जानुहोस्, बुझ्न पाउनुहुन्छ। र अहिले सङ्खार पचया के आउँछ? विज्ञान। विज्ञान भन्ने बित्तिकै नै विशेष गरी जान्ने लक्षण भएको विज्ञान, विशेष गरी जान्ने लक्षण भएको विज्ञान। अगाडि अगाडि जानु यसको काम हो। अरे कसको काम हो? विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। भन्नुहोस् एकखेप, अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ, संस्कार यसको पदस्थान हो। र संस्कार यसको पदस्थान हो। र यता अझै अर्को के छ त भन्दाखेरि वस्तु र आरमण। के हो? वस्तु र आरमण। संस्कार यसको पदस्थान हो र वस्तु र आरमण पनि अब विज्ञानको पदस्थान हो। विज्ञानको के हो? पदस्थान। भन्दाखेरि यो विज्ञान दुई प्रकारले उत्पन्न भएको छ। कति प्रकारले? अतीतको कर्मले पनि संस्कारले पनि उपकार गरेको छ। पछुपन्न वस्तु र आरमण, उठुने वस्तु र के हो? आरमण। वस्तु र आरमण, वस्तु चक्षु, चक्षु भने वस्तु हो, आरमण भनेकै रूप आरमण। यी दुईटा जुट्नाले पनि अरू उत्पन्न चाहिँ विज्ञान उत्पन्न हुन्छ, विज्ञान उत्पन्न हुन्छ। त्यसो विज्ञान उत्पन्न हुन्छ। र विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। विशेष गरी जान्ने लक्षण भएको के हो? विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो, होइन र? अगाडि अगाडि आउँछ कि जान्छ कि जाँदैन? त्यसलाई जान्न पर्दाखेरि केले जान्न पर्दछ? प्रतिसन्धिले जानिन्छ। अरे केले जानिन्छ? प्रतिसन्धि विज्ञानले जानिन्छ। र प्रतिसन्धि विज्ञानले जानिन्छ। यो विज्ञान कहाँबाट आउँछ त भन्दाखेरि संस्कारबाट पनि यो विज्ञान उत्पन्न हुन्छ, आउँछ। अनि वस्तु र आरमण, आँखा कान नाक जिब्रो शरीर मन, यिनी अरू के वस्तु हुन्? उठु वस्तुहरू आँखा कान नाक जिब्रो शरीर, यिनी चाहिँ वस्तुहरू। वस्तुमा अरू टक्कर आएर खाने अरू के बाहिरी रूप शब्द गन्ध रस आदि आएर ठोकिन्छ कि ठोकिन्नन्? ठोकिँदाखेरि के मन उत्पन्न हुन्छ? देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, फर्व जान्ने मन। यस प्रकारले मन उत्पन्न भएको नै अरू के वस्तु र आरमण हो। वस्तु र आरमण, वस्तु भनेको आँखा, आरमण भएकै रूप आरमण, रूप आरमण। वस्तु र आरमण पनि अरू उत्पन्न हुन्छ कि विज्ञान उत्पन्न हुन्छ? विज्ञान उत्पन्न हुन्छ। संस्कारले पनि विज्ञान उत्पन्न हुन्छ। दुई प्रकारको याद गरिराख्नुहोस्। कति प्रकारको? हाम्रो शरीर, यो शरीर पञ्चखण्ड नामको यो शरीरलाई चलाइरहेको अतीतको कर्मले पनि चलाइरहेको छ। पछुपन्नको आँखा कान नाक जिब्रो शरीरमा आँखा कान नाक जिब्रो शरीरमा कारण जुटे जुटे अनुसार मनहरू पनि उत्पन्न भइरहेको छ। त्यसो हुँदाखेरि हाम्रो शरीरमा यो मन उत्पन्न हुनु कारण कतिवटा? दुईटा। कतिवटा? दुईटा। अतीतको संस्कारले पनि चलाएको छ। संस्कार भन्ने बित्तिकै नै कर्मले पनि चलाएको छ। अतीतको कर्मले पनि मन उत्पन्नको लागि चलाइरहेको छ। पछुपन्नको आँखा कान नाक जिब्रो शरीरमा 6 आयतनले पनि मन उत्पन्न हुनको लागि चलाइरहेको छ भनेर कति प्रकारले हो? दुई प्रकारले भनेर बुझिराख्नु पर्यो। कति प्रकारले? दिमाग त खाएन, नखानुस् नखानुस्, कुरो त त्यस्तै नै छ।
यो भगवानको उपदेश नै कामगुणको जस्तो छैन, क्रान्तिकारी भनिन्छ नि, लोकसित विरोध छ, हामीले जानेसित बहुत विरोध छ। बाजा गाजा र नाचगान भनेपछि उत्थेरै नै कति छिटो बुझेका हुन्छौँ, भित्रभित्रै नाचिसकेको हुन्छ, अर्थ अघि बुझेका हुन्छौँ, हो कि होइन? अब भगवानको उपदेश हो लोभ दोष मोहलाई रहित पार्ने देशनाहरू हुन्। लोक धर्म लोकमा भनेपछि चाहिँ लोभ दोष मोहलाई आकर्षित फैलाउने धर्म हो। के धर्म हो? होइन र? पञ्चकाम गुण भने सिर्फ लोभ दोष, सही नभएकोलाई सही नाटक खेलाएका छन्, भएकोलाई चाहिँ देख्दैनन्, नभएकोलाई चाहिँ देखाएका छन्, सही भएको चाहिँ देख्दैनन्। उल्टो छ कि छैन? छ। अब अहिले तपाईँलाई भन्न पर्यो, तपाईँलाई रुचि लाग्दा केही पनि छैन, तपाईँहरूको मन पर्दा केही पनि छैन। ज्ञानको कुरा हो नि त, के का कुरा हुन्? सबै ज्ञानका कुरा हुन्। हामी पृथजम त्यही तृष्णामा मात्रै चुल्होमा डुब्ने इच्छा हुन्छ। ज्ञानका कुरो गर्ने भनेपछि निदाउनेतिर हो कि होइन हो, शङ्का पनि आउला। साँच्चै खोजी गर्दै जान थियो, ए हामी त पशुभन्दा त्यति उच्च त होइन रहेछौँ नि, पछि है पछि, तपाईँलाई त होइन होला, खोजी गर्नेलाई त थाहा हुन्छ नि पछि। ए कामगुणको कुरो त पशुको भावमा पनि कति भोग गर्यो गर्यो, कति गर्यो गर्यो। यो यस्तो ज्ञानको कुरा भनेपछि त बल्ल पो सुन्न पाइयो, ए मनुष्य जीवन प्राप्त भएको त बल्ल पो जान्यो नि। अब त यो शरीरलाई त कहाँ त्यत्तिकै नाश हुन दिन्न नि, नाश हुन दिने नत्र भने चाहिँ घरमा अलिकति सुविधा भने त म मरिदिन्छु। अब त होइन, बरु ठिकै छ, तिमीहरूको घरमा म काम लाग्दैन भने ठिकै छ नि, काम लाग्ने जग्गा कति हो कति छ, तिमीहरूको लागेको काम नलागेको, म आफू आफूलाई त कति काम लगाइरहेको छु, ठिकै छ, अरू काम लागेको जग्गा जति छ म त्यहाँ गएर काम गर्छु। घरमा काम लागेन भने के गर्छन् अरे? धपाउँछन्। उनीहरूको भने जस्तो भएन भने के गर्छन्? बुढो भएर होइन तन्देरीमा नि धपाउँछन्, उनीहरूलाई भने जस्तो पुगेन भनेपछि। ठिकै छ, धपाइदियो, मलाई थाहा भइसक्यो अब यो साँगुरो जग्गा हो, ठिकै छ, तिमीले पठाउँछौ भने म त रमाएर जान्छु, यो जग्गा साँगुरो फराकिलो जग्गा मैले देखिसकेँ, होइन र? त्यस प्रकारको ज्ञान उब्जेर आएको केलाई बुझ्नाले हो? केलाई बुझ्नाले? पटिच्च समुत्पादले। अब पटिच्च समुत्पादलाई बुझ्यो र धर्मलाई बुझ्यो भन्ने बित्तिकै साँगुरोमा किन बस्ने? यति दुई तिनजना छोराछोरीलाई उपकार गरेर बस्ने छैन। अब अझै ठुलो ठाउँमा गएर काम गर्छु, ठुलो ठाउँमा गाउँलाई उपकार हुने, नगरलाई उपकार हुने, सङ्घ समाजमा उपकार हुने, त्यहाँभन्दा अझै ज्ञान छिपिँदा सबै प्राणीलाई उपकार हुने। भगवान्को ज्ञान त्यसै होइन र? भगवान्ले त्यही राज्यलाई मात्रै सम्हालेर बस्ने हो र? त्यही जम्बुद्वीपलाई मात्रै सम्हालेर बस्ने हो र? चक्रवर्ती राजा हुनुलाई हो र? 31 भुवनलाई उपकार गर्नु हो, होइन र? साँगुरो भगवान्मा के नपुग्दो थियो र त्यतिखेर, होइन र? त्यस्तै नि जति जति तपाईँहरू धर्म बुझ्दै जानुहुन्छ उति उति साँगुरोमा बस्ने इच्छा हुन्न, फराकिलोमा आउने हुन्छ। अब फराकिलोमा आउने इच्छा छ भने त साँगुरोलाई त त्याग्न पऱ्यो कि परेन? साँगुरोलाई पनि चाहिने, फराकिलोलाई पनि चाहिने त होला। साँगुरो त त्यो घर गृहस्थी त त्याग्न पर्यो, फराकिलोमा आउन पर्यो, गाउँ गाउँ नगर नगर देश देश गएर कराई कराई बाबाले भन्न पर्यो। के पैसा कमाउने हो र? कसैलाई त्यही डन्ठाले पिटी पिटी भन्दिनँ मलाई लाग्छ नि। के हामीलाई के नखाने नपुग्दो के थियो र? चित्त बुझेन घर आएर हेर्नु नि के छ छैन भने थाहा होला तिमीलाई। कसैलाई फेरि श्रद्धा नभएकोलाई त्यस्तो पनि आउँछ। तपाईँहरू त होइन, तपाईँहरू त ज्ञानी। र हुँदाखेरि जब जब कारण कार्य र प्रत्यय समुत्पादलाई बुझ्दै बुझ्दै आउन ऊ व्यक्ति फराकिलोमा आउने र साँग्रोमा अब आउने, अब अझै फराकिलो काम गर्ने, अझै अझै ठुलो ठुलो काम गर्ने, आफूलाई पनि पार लगाउने, अरूलाई पनि पार लगाउने। फेरि मान्दैनन् कि बरु बाहिरकाहरू तपाईँहरू मान्नुहुन्छ, घरकै परिवार मान्दैन। म त त्यस्तै अनुभव आउँछ। बाहिरकाले भनेर बुझ्छन्, आचरण गर्छन्, श्रद्धा पनि आफूप्रति पनि श्रद्धा बढ्छन्, खुसी पनि हुन्छन्, उनीहरूको मुखहरू उज्यालो पनि हुन्छ। हामीलाई आफूलाई देखेपछि घरकै मुख कुचेको हुन्छ। भयो, त्यो त ठिकै भन्दाखेरि अब ठिकै छ नि, तिमीहरू बुझ्न सक्दैन र आफूप्रति श्रद्धा छैन भने चाहिँ आफूलाई देख्नाले तिमीहरूको लागि मन कट्ट खान्छ र पाप हुन्छ भने तिमीहरू गएर किन आउने? जाने नि, अलिक कल्याण हुने ठाउँमै जाने नि।
र पनि उनीहरू फेरि आफूतर्फबाट चाहिँ बुझ्दैन, अरू अरूले भने चाहिँ फेरि बुझ्छन्, अरू अरूले भने चाहिँ बुझ्छन्। त्यतिखेर बल्ल ए हाम्रा पिताजीले भनेको त सही रहेछ नि, हाम्रा बाउले भनेको त सही रहेछ नि, हाम्रा बुढाले भनेको त ठिक रहेछ नि, पछि है पछि बुझ्यो भने ठिकै छ, बुझ्यो भने त्यस्ता पनि कति कति छन्। तपाईँहरू हुनुहुन्न, तपाईँहरू त ज्ञानी। ए बुढीहरूले झन् भन्छन्, झन् भन्छन्, चोर खुलेर आइहाल्नु भन्ने कति छन्। अब बुढीहरू कति छन्, बुढी त एउटै होला नि, कति त के होस् भन्छन् भने नबुझ्नेहरू। छोरो रुँदैछ, छोरोलाई कसले पाल्छ, छोरीलाई कसले पाल्छ, नपाल्दो नराखिदिएको त होइन, सबै पुरै छ, त्यो बाहना हो, अरू त बाहना हो। बुझेकाले त्यसरी कहाँ भन्छन् र, नजाऊ भन्छ, झन् तानेर राख्छ। ठिकै छ, त्यता नजाउँ हामी यतै आऊँ। फेरि विज्ञान भन्ने बित्तिकै नै के लक्षण छ? छैन, भ्याइयो, रित्यो रित्यो। अहिले बाहिर कुरा भन्यो त कति उल्टै मलाई देशना गर्नुहुन्छ सबै। ल अब सावधान, यता धर्मतिर फेरि आऊँ। यदि भए त निन्द्रा हरायो होला नि, हरायो हरायो भयो अब। र सबैले एकैछिन विज्ञान भन्नाले अरे विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो। अगाडि अगाडि जानु यसको काम हो। प्रतिसन्धिले यो जानिन्छ। यो जानिन्छ भन्नाले केलाई भन्न खोजेको? विज्ञानलाई जानिन्छ, विज्ञानलाई जानिन्छ। प्रतिसन्धिले यो जानिन्छ। संस्कार यसको पदस्थान हो। र अर्को दुई कारण छ भने संस्कार यसको पदस्थान हो। संस्कार यसको पदस्थान, यो संस्कार यसको पदस्थान र वस्तु र आरमण यसको पदस्थान हो। वस्तु र आरमण यसको पदस्थान। वस्तु भन्ने बित्तिकै नै केलाई देख्न पर्यो? आँखा। आरमण भन्ने बित्तिकै नै केलाई जान्न पर्यो? रूप आरमण। के आरमण हो? कान भनेको पनि वस्तु नै हो, जिब्रो भनेको पनि वस्तु, उठु एउटै वस्तु रूप। र यसलाई नामरूपतिर आउँदाखेरि भन्दै जाउँला। गुरु भन्दैले हिजो भन्नुभयो यी कुराहरू अलिअलि चाहिँ भन्नुभयो, र पनि कहाँ बस्छ? बस्दैन। र यो विज्ञान भन्ने बित्तिकै नै त्यसरी चार प्रकारले बुझ्नु पर्यो। कति प्रकारले? र विशेष गरी जान्ने लक्षण भएको विज्ञान हो भन्ने बित्तिकै विशेष गरी जान्छ। केलाई जान्न? विशेष गरी जान्दछ भने विशेष गरिलाई जान्दछ, आरमणलाई जान्दछ। केलाई जान्दछ? आरमणलाई जान्दछ। र यो ठाउँमा पहिला हामी विज्ञान ज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान तिनटालाई जान्न पर्यो। कति प्रकारको? तिनटा। विज्ञान ज्ञान, विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, कतिवटा हो? तिनटा। विज्ञान भन्ने बित्तिकै सिर्फ उसले आरमणलाई मात्रै जान्न सकेको हुन्छ। केलाई जान्न सकेको हुन्छ? आरमणलाई जान्ने विज्ञान हो। र संज्ञा ज्ञानले चाहिँ यो फलानु फलानी त्यो यो ऊ अनेक प्रकारको तोकी तोकी जानेका छौँ कि छैनौँ? कटौरो यस प्रकारले जानेको चाहिँ अरूले संज्ञा ज्ञान हो। संज्ञा विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान चाहिँ यो कटौरो भनेको प्रज्ञप्ति अनुसारले हो। यो कटौरोमा चार महाभूत छ। के छ? चार महाभूत छ। चार महाभूतदेखि माथि अझै उपादान रूप भन्ने वर्ण, गन्ध, रस, ओज, पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, वर्ण, रस, ओज, अष्टकलाप। के छ? अष्टकलाप। आठ प्रकारको अष्टकलापलाई छुट्याएर जानेको। के गरेर जानेको? छुट्याएर जानेको। यो अष्टकलापलाई देख्यो भने बित्तिकै नै त्यति देखेर मात्रै त्यतिलाई जानो, त्यतिलाई पनि जानेर अझै रूपको स्वभावलाई प्रष्ट देखेको हुन्छ। के को स्वभावलाई? रूपको स्वभावलाई प्रष्ट देखेर परमार्थ, रूपको स्वभाव परमार्थलाई प्रष्ट देख्छ। रूपको स्वभाव परमार्थ प्रष्ट कस्तो पनाको छ? हल्का भारी। कस्तो पनाको छ? तपाईहरूको शरीरमा पनि उही नाम्लो शिरमा नाम्लो नाम दाउराको बिटो बोके जस्तै, छोरा मान्छेले पनि काँधमा दाउरा बोके जस्तै भारी छ कि छैन? भारी भारी पनाको। त्यो बाहिरी दाउरा बोक्नाले भारी भयो। के बोक्नाले हो? अहिले ध्यान बस्दाखेरि पनि त्यस्तै स्वभाव। ध्यान बसेको बेलामा शरीर भारीपना हुन्छ कि हुँदैन? भारीपनाको हुन्छ। ध्यान बसेर त्यसलाई हेर्दै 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 जाँदाखेरि त्यो भारीपना पनि एकछिन बेरमा शरीर पनि तात्दै आउँछ र त्यो भारी हल्का पनि हुँदै गएको हुन्छ। के हुँदै गएको हुन्छ?
मैले भने यहाँ बुझ्नको लागि एकछिन बेरमा, अलिक देरीमा, के हो? अलिक देरीमा, अलिक देरीमा भने अलिक देरीमा भारीबाट के हुन्छ? हल्का हुन्छ। हल्काबाट पनि झन भारी पनि हुन सक्छ। त्यसलाई समाधि लगाएर ज्ञान भारी र हल्का, भारी र हल्कालाई देखिरहेको, अरूलाई देखेको कि पृथ्वीलाई देखेको? देख्नुभयो, त्यसरी देखेको, अरूलाई देखेको कि पृथ्वीलाई देखेको? त्यस प्रकारले पृथ्वीको स्वभावलाई देखिरहेको बेलामा भारीबाट परिवर्तन हल्का पनि हुन सक्छ, हल्काबाट अलिकति भारी पनि हुन सक्छ। त्यसको परिवर्तन निरन्तर परिवर्तन भइरहेको, केलाई रूपलाई देखिरहेको, केलाई देखेको? कुन रूपलाई भन्दाखेरि पृथ्वी रूप। के रूप हो? पृथ्वी रूपलाई त्यस प्रकारले देखिरहेको, अरूले देखेको ज्ञानले देखेको प्रज्ञा ज्ञान। के ज्ञान हो? प्रज्ञा ज्ञान, ज्ञानले देखेको। भन्दाखेरि विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान। ज्ञान त सबै अरू कि ती तिनटै नै अरू कि जानेको, जानेकोलाई अरू भनेको विज्ञान भन्ने, विज्ञान। जानेकोलाई के भन्ने? विज्ञान। विज्ञान भने तापनि उसको ठाउँमा उसको उसको शब्द त प्रयोग गरेको छ कि छैन? विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, यी तिनवटा ज्ञानलाई पनि बुझ्न पऱ्यो कि परेन? यी तिनवटा ज्ञानलाई बुझ्नुभयो भन्ने बित्तिकै नै मैले त्यतिलाई यतिमै राख्छु, यसलाई यतिमै राख्छु र अगाडि बढाउँछु कि त्यति मात्रै नबुझिकन यो विज्ञान भन्ने बित्तिकै नै हामीले प्रतिसन्धि विज्ञानलाई पनि बुझ्न पर्छ अरे। केलाई बुझ्न पर्छ? प्रतिसन्धि विज्ञान। प्रति भनेको फेरि, सन्धि भनेको जोड दिनु। केलाई प्रति भनेको फेरि, टफा, टफा भनेको बर्मा भाषा, ठिकै, टफा भनेको बर्मा भाषा। प्रतिसन्धि, प्रति भनेको संस्कृत पट्टि भनिन्छ, फेरि जोड दिएको, फेरि जोड दिएकोलाई प्रतिसन्धि विज्ञान। विज्ञान भन्नाले जान्ने चित्त, फेरि जोड दिने, फेरि जोड दिएको विज्ञान भनेको प्रतिसन्धि विज्ञान। यो विज्ञान अरू के प्रतिसन्धि विज्ञान हो? प्रतिसन्धि विज्ञान भन्ने बित्तिकै अरू के जोड दिनु हो? जोड दिनु भन्ने केसित जोड दिनु छ भने अतीतको च्युति विज्ञान। के विज्ञान छ? अतीतमा च्युति विज्ञान थियो। मर्न, हामी मर्नुभन्दा मर्न आँटेको, नमर्नुभन्दा मर्न आँट्ने व्यक्तिको अन्तिमको चित्त, मरेको त छैन, मरेको त्यसलाई पनि थाहा हुन्न, तपाईँ हामीलाई पनि मऱ्यो भन्ने थाहा नै हुन्न। र पनि भगवान् उनीहरूले त्यो मर्न आँटेको व्यक्तिको पछिल्लो अन्तिमको चित्त, त्यसलाई नाम दिँदाखेरि भगवान्ले च्युति चित्त। के चित्त हो? च्युति चित्त। त्यो च्युति चित्तले प्रतिसन्धि विज्ञानलाई उपकार गरेको छ। केलाई उपकार गरेको छ? प्रतिसन्धि विज्ञानलाई उपकार गरेको छ। त्यसो हुनाले प्रतिसन्धि विज्ञानलाई उपकार गरेको हुँदाखेरि अनन्तर पचय अनुसारले प्रतिसन्धि विज्ञानलाई उपकार गरिरहेको हुँदाखेरि चाहिँ यो प्रतिसन्धि विज्ञान केसित जोडिएको छ त? अतीतको संस्कारसित जोडिएको छ। केसित जोडिएको छ? संस्कारसित जोडिएको छ। त्यसलाई नाम दिँदाखेरि यहाँनिर च्युति विज्ञान भन्ने आउँछ र त्यसलाई चाहिँ भोलि पर्सि मौका मिले चाहिँ यसलाई चाहिँ नभनी चाहिँ हुन्न। मौका मिले मौका मिल्ने गरी मौका खोजेर पनि भनौँला, मौका खोजेर पनि भनौँला। आज भन्यो भने चाहिँ टुङ्गिन पनि सकिन्न, त्यसलाई 2 दिन जति भन्नुपर्छ। यदि गुरु भन्तेजीले देशना गर्नुभयो भनेपछि त भइगयो, परेन। अब गुरु भन्तेजीको देशनाको लहरमा आएन भनेपछि चाहिँ गर्दै जाने, मलाई पनि मौका मिल्छ। के मिल्छ? मलाई पनि मौका मिल्छ। र यो ठाउँमा प्रतिसन्धि विज्ञान भन्ने पनि छ कि छैन? मैले अहिले भन्दै आएँ, विज्ञान भन्ने बित्तिकै नै जान्ने चित्त। के चित्त हो? त्यसलाई विज्ञान, संज्ञा ज्ञान, प्रज्ञा ज्ञान, यी तिनटालाई नोट गरिराख्नु। कतिवटालाई? तिनटालाई नोट गरिराख्नु। यो ठाउँमा भन्न खोजेको अरू के प्रतिसन्धि विज्ञान हो। प्रतिसन्धि विज्ञान भन्ने बित्तिकै नै यसलाई चिन्नको लागि अगाडि अगाडि आउने अरू के प्रतिसन्धि विज्ञान हो। अगाडि अगाडि नै आउँछ। उता च्युति भयो र प्रथम उत्पन्न हुने विज्ञान नै प्रतिसन्धि विज्ञान हो। हामी मनुष्य हौँ भनेपछि मनुष्यको विषयलाई नै पहिला खोजी गरेर बुझ्ने हो भनेपछि माताको गर्भवासमा उता देहान्त भएर माताको गर्भवासमा प्रथम उत्पन्न भएको अरू विज्ञान हो। त्यसलाई भगवान्ले नाम दिँदाखेरि के विज्ञान भन्नुभयो? प्रतिसन्धि विज्ञान। प्रतिसन्धि विज्ञान। फेरि जोड दिनु, प्रतिसन्धि विज्ञान। त्यही प्रतिसन्धि विज्ञान पनि त्यहीँनिर नै बिग्रिहाल्छ। के भइहाल्छ? उत्पत्ति भएर बिग्रिहाल्छ। बिग्रिहाल्यो र प्रतिसन्धि विज्ञान उता भवङ्ग चल्छ अरे। के चल्छ? प्रतिसन्धि विज्ञानबाट के भयो? भवङ्ग। प्रतिसन्धि भवङ्ग। अनि प्रतिसन्धि भवङ्ग भवङ्ग भएर यो प्रतिसन्धि भवङ्ग भवङ्ग र हाम्रो यो जीवनमा प्रतिसन्धि पनि भइसक्यो, बिग्रिसक्यो।
यतिखेर हाम्रो शरीरमा भवङ्ग चित्त चलिरहेको छ। के भइरहेको छ? भवङ्ग चित्त चलिरहेको छ। अनि हाम्रो यो जीवनको अन्तिमको चित्तलाई चाहिँ च्युति चित्त। के चित्त हो भन्दाखेरि प्रतिसन्धि, भवङ्ग, च्युति। कति प्रकारको फेरि मिल्यो? तिनटा। प्रथम उत्पन्न भएको प्रतिसन्धि विज्ञान, अनि अहिले क्षण प्रतिसन्धि विज्ञान हामीमा यतिखेर छैन। अतीतको संस्कारले उपकार प्रतिसन्धि विज्ञान हामीमा यतिखेर छैन, निरोध भइसक्यो। अर्कोलाई उपकार गरौँ, अर्कोलाई उपकार गर्दाखेरि त्यसलाई भगवान्ले अर्को नाम दिनुभयो कि भवङ्ग चित्त। के चित्त हो? भवङ्ग चित्त। त्यही भवङ्ग चित्तमा नै यतिखेर हाम्रो आँखा, कान, नाक, जिब्रो, शरीर, मनबाट विज्ञानहरू उत्पन्न भइरहेका छन्। के भइरहेका छन्? उत्पन्न भइरहेका छन्। आँखा, कान, नाक, जिब्रो, शरीरबाट कारण जुटे जुटे अनुसार मनहरू उत्पन्न भइरहेको छ। मनहरू उत्पन्न भइरहेको बेलामा भवङ्ग छैन, भवङ्गलाई काटिदियो, जवन चित्त चल्यो। के चित्त चल्यो? यो ज्ञानले देख्ने कि भगवानको उपदेशले विचार गरेर बुझ्नुहोस्, हो कि होइन? हामीले सिधै देखेर भनेको त यसरी टाकटुकी त देखेको छैन, टाकटुकी त देखेको छैन, सबै नदेखे तापनि अनुमान लाएर चाहिँ बुझ्न पाइन्छ। एउटोलाई प्रष्ट बुझ्नुभयो भनेपछि अनुमान लाएर चाहिँ बुझ्न सकिन्छ। टाकटुकै देख्नको लागि त अभिज्ञान प्राप्त गरेर, चतुर्थ ध्यान अभिज्ञान प्राप्त गरेर चित्तको लहरलाई भगवान्ले देखे जस्तै अब आफ्नो ज्ञान अनुसार, सामर्थ्य अनुसारले देख्न पाइन्छ। हामी त्यति टाकटुकै देख्न त सक्दैनौँ। अब देखिसकेका गुरुजनहरूले देखाएकोलाई हामीले पनि उहाँहरूको ज्ञानको पछिबाट सक्दो पछ्याउँदै, विचार गर्दै, काम गर्दै, होइन र? तपाईँ हामीले कसले हो? तपाईँ हामीले उहाँले बताए जस्तो विचार गर्दै, पछ्याउँदै, समत भावना आचरण गर्दै, हेर्दै, कोसिस गर्दै, खोजी गर्दै जाने हो भनेपछि भगवान्हरूले देखेसम्म नदेखे तापनि आफ्नो सामर्थ्य अनुसारले चाहिँ देख्न पाइन्छ। कस्तो अनुसारले? आफ्नो परिश्रम र आफ्नो सामर्थ्य अनुसारले चाहिँ देख्न पाइन्छ। र त्यसो हुँदाखेरि विज्ञान भन्ने बित्तिकै नै जान्ने चित्त, यसलाई हामीले प्रथम प्रतिसन्धि विज्ञानले जान्न पर्यो। माताको गर्भवासमा प्रथम उत्पन्न भएको प्रतिसन्धि विज्ञान, त्यो पनि बिग्रो र अर्को उत्पन्न हुन्छ र त्यो प्रतिसन्धि विज्ञानले अर्कोलाई उपकार गर्छ। उपकार गरेकोलाई के भनिन्छ? भवङ्ग चित्त। के चित्त हो? भवङ्ग चित्त। हामी यो जीवनमा भवङ्ग चित्त पनि चलिरहेको छ, पछिपन्नमा पवतीमा पनि चलिरहेको छ। देखेका छौँ, सुनेका छौँ, गन्ध जानेका छौँ, रस जानेका छौँ, एकनाथ मनहरू उत्पन्न भइरहेछ। केही आँखा, कान, नाक, जिब्रो, शरीरमा केही पनि टक्कर खाने छैन र मन उत्पन्न हुने छैन भनेपछि हामी निदाएका छौँ। निदाएको बेलामा त भवङ्गले बाँचेका छौँ। केले बाँचेका छौँ? भवङ्गले बाँचिरहेका छौँ। अब उठ्यौँ भनेपछि जवन चित्तले चल्यो, जवन चित्तले जवन अनुसारले चल्यो, त्यसलाई भन्दाखेरि यो ठाउँमा अर्को नाम दिनुभएको चाहिँ, अर्को नाम दिनुभएको छ कि यसलाई पवती विज्ञान। के विज्ञान हो भन्दाखेरि प्रतिसन्धि विज्ञान, च्युति विज्ञान। प्रतिसन्धि र च्युतिको बिचमा चलिरहेको भवङ्गको साथसाथै देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, फर्व जान्ने मन, सोचाइ मन जति आदि सबैलाई नै पवती विज्ञान। के विज्ञान हो? भवङ्ग पनि छ, देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन आदि भएका यिनी चित्तहरू पनि अरूमा ल्याउने कि पवती चित्त हो? पवती विज्ञान। के विज्ञान हो? पवती विज्ञान हो भनेर यति छोटकरी भनेको कुरालाई राम्रो ध्यान लगाएर फेरि दिमाग खेलाउनुहोस्। के खेलाउनु? दिमागमा खेलाइ हेर्नुहोस्, हुन सक्छ सक्दैन, के भनेका हुन्, त्यत्तिकै बडबडाएका हुन् त होइनन्, त्यत्तिकै त बडबडाएको होइन, बुझ्न नसकेको त तपाईँहरूको बोध ज्ञान बोध भएर हो होइन? भन्दाखेरि जान्न कोसिस गर्नुहोस्। मैले त बुझ्नै सक्दिनँ भन्तेजी, त्यसलाई घटाएर भनेर घटाउँदिनँ म, होइन? घटाउँदै जाने मै भएर बिर्सिन्छु। र समय पुरा हुनाले यतिमै समाप्त गरौँ।